नमस्कार, पब्लिक न्यूज अपडेटमा स्वागत छ। म सपना अधिकारी। सुरु गरौं अहिलेसम्मका न्यूज अपडेटहरू। बजारमा खाना पकाउने एलपी ग्यासको फेरि अभाव। नेपाल ओइल निगमले कोटा अनुसार ग्यासको आयात नियमित भइरहेको दावी गरे पनि उपभोक्ता ग्यासका लागि लाइन लाग्न र पालो कुर्न बाध्य। 81 भरी सिलिन्डरको माग बढ्दा बजार असहज भएको निगमको भनाई। अहिले बजारमा माग बढेर 60,000 मेट्रिक टनसम्म पुगेको निगमको अनुमान। ग्यास नपाइने हो कि भनेर सञ्चय गरी राख्ने उद्देश्यले ग्यास खरिद नगर्न उपभोक्तालाई आग्रह। राष्ट्रिय सभा सांसदले गराए मुलुकको समसामयिक राजनीतिक, सामाजिक तथा आर्थिक मुद्दाहरूमा सरकारको गम्भीर ध्यानाकर्षण। बढ्दो महँगी, एलपी ग्यासको अभाव, सीमा क्षेत्रमा देखिएका समस्या र न्यायको पर्खाइमा रहेका नागरिकका विषयमा सरकारले को खोजे जवाबदेहिता। दैनिक उपभोग्य वस्तुको मूल्य वृद्धिले नागरिकको जनजीवन कष्टकर बनेको सांसद कृष्णबहादुर रोकायाको भनाई। छिमेकी मुलुक भारतमा एलपी ग्यासको मूल्य घट्दा समेत नेपालमा ओइल निगमले मूल्य नघटाएको र बजारमा ग्यासको कृत्रिम अभाव सिर्जना भएको भन्दै तत्काल आपूर्ति सहज बनाउन माग। मनसुन फेरि सक्रिय। आगामी 3 दिन मनसुन सक्रिय हुने जल तथा मौसम विज्ञान विभागद्वारा जानकारी। आज राति कोशी, बागमती र गण्डकी प्रदेशका हिमाली, पहाडी र तराई भूभाग तथा लुम्बिनी प्रदेशको पहाडी र तराई भूभागका एक दुई स्थानमा भारी वर्षाको सम्भावना। सतर्कता अपनाउन सर्वसाधारणलाई आग्रह। सरकारको पूर्वाग्रही र प्रतिशोधपूर्ण कदम विरुद्ध कुनै पनि बेला सडक आन्दोलनमा जानुपर्ने हुन सक्ने भएकाले तयार हुन पार्टी पंक्तिलाई नेकपा एमालेको निर्देशन। पार्टीको जनतासँग टुटेको सम्बन्धलाई जोड्ने उद्देश्यका साथ सुरु गरिएको यस अभियानलाई सफल पार्न पार्टी कमिटी मात्र नभई जनसंगठनहरू पनि परिचालन गर्ने योजना बनाइएकाले सोही अनुसार परिचालित हुन पार्टी महासचिव शंकर पोखरेलको निर्देशन। सरकारको कार्यशैलीप्रति राष्ट्रिय सभामा नेपाली कंग्रेसका सांसद युवराज शर्माको आलोचना। भन्छन्, कानूनी प्रक्रिया मिचियो, पपुलिजमले युवा भ्रमित पारियो। सरकारले लोकतान्त्रिक विधि र कानूनी प्रक्रियालाई मिचेर निर्णय गर्ने गरेको र त्यसको परिणामस्वरूप अदालतबाट पटक पटक धक्का खाइरहेको उल्लेख। जेनजी भनिने नयाँ पुस्ता पपुलिजमको भ्रममा परिरहेको भन्दै चिन्ता व्यक्त। डिजिटल प्रविधिको तीव्र विस्तारसँगै साइबर अपराध र डिजिटल हिंसा सामाजिक तथा मानवाधिकारको चुनौतीका रूपमा देखा पर्दै यसको नियन्त्रणका लागि कानूनी, संस्थागत र प्राविधिक सुधारलाई तीव्र बनाउनु पर्ने महिला, बालबालिका, लैङ्गिक तथा यौनिक अल्पसंख्यक मन्त्री सीता बादीको भनाई। राहदानी सम्बन्धी कसुरमा अनुसन्धानका लागि परराष्ट्र मन्त्रालयका सहसचिव पुष्पराज भट्टराई पक्राउ। नेपालबाट शरणार्थीलाई तेस्रो मुलुक जान अनुमति दिने कार्यमा उनको प्रत्यक्ष संलग्नता देखिएपछि पक्राउ गरिएको सीआईबीका एसएसपी अनुपम शमशेर जबराद्वारा जानकारी। मुलुकमा बढ्दै गएको हिंसात्मक गतिविधि र सामाजिक सद्भावमा आउन सक्ने चुनौतीप्रति राष्ट्रिय सभामा नेपाली कंग्रेस सांसद किरण बाबु श्रेष्ठले गराए सरकारको ध्यानाकर्षण। राष्ट्रिय एकता, सामाजिक सहिष्णुता र विधिको शासन कायम हुनुपर्नेमा जोड। पछिल्लो समय सामाजिक सञ्जालमा सम्प्रेषण हुने गलत सूचना र केही गैर जिम्मेवार व्यक्तिका कारण दशकौंदेखिको सामाजिक विश्वास धर्मराएको भन्दै चिन्ता व्यक्त। राष्ट्रिय सभा सांसद विष्णु कुमारी सापकोटा भन्छन्, चाडपर्वको मुखमा पेट्रोलियम पदार्थमा गरिएको मूल्य वृद्धिले खाद्यान्नको भाव आकाशियो। सरकार नागरिकका आधारभूत समस्याप्रति संवेदनशील नभएको सापकोटाको आरोप। नवलपरासीको सुस्ता स्थित थारू टोलमा निर्माणाधीन अस्थायी बाँध भारतीय सीमा सुरक्षा बल एसएसबीले भत्काएको घटनाप्रति सांसद पूजा चौधरीले जनाइन् आपत्ति। सुस्ताको विषय राष्ट्रियता र सार्वभौमिकतासँग जोडिएकाले यसलाई कूटनीतिक माध्यमबाट दीर्घकालीन समाधान खोज्न उनको आग्रह। दलित समुदायको हक अधिकार र न्यायका लागि माइतीघरमा 107 दिनदेखि सत्याग्रहमा बसेकी दिपा नेपालीसँग वार्ता गरी समस्या समाधान गर्न सांसद पदम बहादुर परियार र विष्णु बहादुर विश्वकर्माको माग। निर्वाचनका बेला दलित समुदायसँग माफी मागेका दलहरू सरकारमा पुगेपछि उनीहरूको पीडाप्रति उदासीन बनेको उनीहरूको आरोप। प्रथम महाधिवेशन चक्र अन्तर्गत सञ्चालन भइरहेका जिल्ला तथा प्रदेश अधिवेशनलाई व्यवस्थित, एकरूप, वैधानिक र निष्पक्ष बनाउन राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको केन्द्रीय निर्वाचन आयोगको निर्देशन। ती अधिवेशनमा पार्टीको विधान, निर्वाचन कार्यविधि तथा केन्द्रीय निर्वाचन आयोगबाट जारी भएका निर्णय, निर्देशन र व्याख्या समान रूपमा लागू हुने स्पष्टोक्ति। सन् 2026 जुलाईमा नेपालमा 71,775 विदेशी पर्यटक भित्रिए। नेपाल पर्यटन बोर्डले सार्वजनिक गरेको तथ्याङ्क अनुसार यो संख्या गत वर्ष जुलाईको तुलनामा 2.3% बढी। जुलाईमा सबैभन्दा धेरै 23,490 जना पर्यटक आएको बोर्डद्वारा जानकारी। त्यस्तै चीनबाट आउने पर्यटक पनि उल्लेख्य रूपमा बढे। इन्डोनेसियाको पूर्वी जावा प्रान्त नजिकै जावा समुद्रमा 250 जना भन्दा धेरै यात्रु चढेको जहाजमा आग लागि। घटनामा कम्तीमा 5 जनाले ज्यान गुमाए, 39 जनाको अवस्था अझै अज्ञात, खोजी कार्य जारी।
अमेरिकाको पश्चिमी क्षेत्रमा अत्याधिक गर्मीका कारण जनजीवन प्रभावित। तापक्रमले कृत्रिमानी स्तर कायम गरेसँगै स्वास्थ्य समस्या र डढेलोको जोखिम उच्च। अमेरिकी राष्ट्रिय मौसम सेवाद्वारा क्यालिफोर्निया, एरिजोना, नेभाडा र उटाहका विभिन्न भागहरूमा अत्यधिक गर्मीको चेतावनी जारी। दक्षिणी पश्चिमी मरुभूमि क्षेत्रहरूमा तापक्रम 49 डिग्री सेल्सियससम्म पुग्न सक्ने पूर्वानुमान। नेपाल भलिबल संघ एनभीएले सार्वजनिक गर्यो आर्थिक वर्ष 2083-84 का लागि आफ्ना कार्यक्रम। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय प्रतियोगिता, फ्रेन्चाइज लिग, रेफ्री, प्रशिक्षक कोचका साथै विभिन्न उमेर समूहका कुल 19वटा कार्यक्रम सार्वजनिक। वार्षिक कार्यक्रममा आगामी 20औं एसियाली खेलकुद पनि समावेश। यद्यपि सार्वजनिक गरिएका कुनै पनि कार्यक्रमको मिति तय भने गरिएको छैन। र बालबालिकादेखि युवासम्म लोकप्रिय बन्दै मुआथाई खेल। नेपाली खेलकुदमा मार्शल आर्ट्स विधाको इतिहास गौरवशाली। एसियन गेम्स, ओलम्पिक्स र दक्षिण एसियाली खेलकुदका प्रतिस्पर्धामा मार्शल आर्ट्स खेल सबैभन्दा राम्रो नतिजा दिने लिस्टमा। यी मार्शल आर्ट्स खेलमा पछिल्ला समय मुआथाई खेलमा पनि लोकप्रिय हुँदै। पब्लिक न्युज अपडेट अहिलेलाई सकियो। हेर्दै गर्नुहोला पब्लिक 4K television. नमस्कार।